साथीहरू, म हो लुती छोरी।
ल। Hello everyone, good morning सबैजनालाई। Welcome to my video Basanti vlog. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम धेरै सन्चै छु भन्दै मैले चाहिँ बिहान बिहान भिडियो स्टार्ट गरेँ साथीहरू। के भिडियो आउँदैछ त्यो चाहिँ लास्टसम्म हेर्नु होला भन्न चाहन्छु। मेरो प्र्याङ्क भिडियो को कसले हेर्नु भएको छ, भएको छैन भने गएर हेरिदिनु होला। त्यही हो साथीहरू, सबैजनालाई धेरै धेरै माया छ। अब त्यही हो, भिडियो चाहिँ कहाँ जाँदैछु, के गर्दैछु, कस्तो भिडियो आउँदैछ त्यो चाहिँ हेर्नु होला लास्टसम्म। आजको नजारा साथीहरू, बिहान बिहानै कुहिरोले बस्यो ड्याम्मै। सो त्यही हो, भेट्नुपर्छ गाइज।
फेरि ठुलो भयो भने।
सानो चाहिँ भएर।
भाले कोसेली त्यतिलाई यहाँ तिनजना लागि परेछ, दुईजना यहाँ माइती जानुलाई झोला बोकेर रेडी। के पारा के हो? हामी चाहिँ बिहान बिहानै लाग्यौँ गाउँतिर। अहिले चाहिँ हामी आइपुगेका छौँ बस पार्क। अब चाहिँ यहाँबाट अटो चढेर जानुपर्ने हुन्छ। आधी घन्टाको बाटो हिँड्नुपर्छ, आधी घन्टा। सो 1 घन्टा लगभगमा चाहिँ पुगिन्छ हामी बस पार्कको नजरा। ल गाइजहरू, लाग्यो लाग्यो अटो सर।
के चिसो भयो यो?
लाग्यो।
कहाँबाट चिसो आयो?
चाहिँ
यहाँको के?
विश्वास गरेर गाउँघरतिर यस्तो धान गोड्ने सिजन हुँदैछ, हरियाली। हामी चाहिँ अब आइपुग्यौँ यहाँसम्म, अटोको बाटोसम्म। अब चाहिँ हिँड्नुपर्ने हुन्छ आधी घन्टा। टाइममै छैन, हामी त यहीँ हो, हामी त यतै हो। अब यहाँबाट चलिदिनु पर्ने हुन्छ। अब झऱ्यौँ हामी चाहिँ यहाँ अटोमा। अब हिँड्नुपर्ने हुन्छ, आधी घन्टापछि चाहिँ पुगिन्छ गाइस फाइनली। माइती हिँडेको गाइजहरूको ताल यस्तो छ है। झोला ट्याङ ट्याङ बोकेर, टुइँ टुइँ बोकेर। यहाँ मेरो पनि छ है साथीहरू ताल चाहिँ। म चाहिँ फेरि खाली छुइनँ नि, मेरो पनि छ झोला चाहिँ बोकेर चल्दिएको। ल केटाकेटीहरू फेरि त्यहाँ छ। आ छिटो ए परम उज्जला। हाम्रो मरिनको झर्ना गाइस, भाइरल झर्ना। जीवन। हामी चाहिँ आइपुग्यौँ पुलमा, मरिन खोलाको पुलमा। यहाँ आएपछि चाहिँ अलिकति भयो भने भिडियो बनाउनु पर्ने हुन्छ। यस्तै छ साथीहरू। एकछिन यहाँ रेस्ट टाइम हुँदैछ गाइजहरूको। माइत हिँडेको मान्छे थकित भयो झोला बोकेर। कहाँ चढेका तिमीहरू? यस्तै छ हौ साथीहरू। हामी चाहिँ यसरी भोलि पर्सि यो काँस फुल्दाखेरि कति रमाइलो देख्छ होला। अहिले नै यस्तो दामी छ। दामी हुन्छ हाम्रो मरिन खोला हो यो चाहिँ। डाँडामा जानुपर्छ हामी चाहिँ। खेत हरियाली, धान रोपेर झ्याप्पै। हिउँदोमा चाहिँ यहाँबाट गाडी आउँथ्यो गाइजहरू, अहिले चाहिँ खोलाले गरेर बाटो बन्द छ। यिनीहरूको ताल यस्तो छ, त्यस्तै छ साथीहरू। अब चाहिँ फटाफट जानुपर्ने हुन्छ। यो चाहिँ हो हाम्रो मरिन खोला। अब हामी चाहिँ पुल पार गऱ्यौँ, यहाँ आइपुग्न लाग्यो।
लु हिँड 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 लु। मामा घर हिँडेको खुसी हालेमा यिनीहरूलाई भारी बोकेर गरौँ नि भएन। हिँड लु। यो चाहिँ हो खोला, बर्खाको खोला। तर अहिले त ठिकै रहेछ तर्न सक्ने, नत्र भए त गाह्रो हुन्थ्यो त। हिँड न हिँड।
हिँडी छ न यहाँ।
ले साथी हो। हरियाली वन जङ्गल पाखा, वन पाखा डाँडा काँडा। तिनजना मान्छे पारी बसेर आएर नि पुल तरेर नि वारी यहाँ बस्दैछ, रेस्ट गर्दैछ।
काहीँ न काहीँ त झार्छ।
एउटा डिउ पुग्नु लाग्यो, त्यही पनि बाजा बाजा हाना थाप्यो दुइटाले त दिमागै खराब गर्छ हो। गर्नु पनि बेला बेलामा यति दिमाग खराब गर्छ। यस्तो शीतल छ। त्यही त मैले झन् एकजनालाई उयो भनेको, दुईजनालाई पालो गर्नु भनेको झन् पो झगडा गर्छ यार। तर पनि पसिनाले साथीहरू यस्तो पाप भइरह, घाम छैन तर पनि के विधि पसिना आएको यो मलाई मात्र हो त यस्तो।
मलाई पनि हो।
लु साथी हो, अब भेट्नुपर्छ घर पुगेर है। यस्तै छ, के गर्नु। तिमी मेरो बेहु। पहिला पहिला हामीलाई घाँसको भारी पुऱ्याउनु कति तनाव हुन्थ्यो, मान्छेको चोर्नु गइन्थ्यो ए भनेर लखट्थ्यो, भागिन्थ्यो। अहिले यहाँ भुइँ भुइँमै घाँस छ, यो कसले काट्नु यो? आम्मामा, कम त राम्रो राम्रो घाँस छ यो भुइँ भुइँमा। पाखातिर हो। पहिला पहिला त छैन यो जम्मै, यो पाखा जङ यो खोल्सी पुरै डुल्दा नि 2 मिनट घाँस पुऱ्याउनु कति गाह्रो हुन्थ्यो। अहिले त यति भुइँ भुइँमा घाँस छ, यो कसले काट्नु यो? के अचम्मको जमाना आयो यो। अहिले यति राम्रो राम्रो घाँस यहाँ यति भुइँ भुइँमै। साथीहरू, पहिला यो घाँस पाउँथ्यो हामीलाई।
मलाई कहाँ लगेर गाडे अरे?
थकाइ मारेको साथीहरू यहाँ चाहिँ। अनि तिमीहरू फटाफट हिँड त, तिमीहरू साह्रै ढिलो गऱ्यो। अब त यो डिउको प्लास्टिक नि छैन यो।
यिनीहरूले कहाँ फाल्दै?
के अचम्म यो भुइँमा कता कता राम्रो छ। आमा, यहाँ त यति काट्दा नै भारी पुग्छ अहिले त घाँस त। पहिला यत्रो घुम्दा पनि छैन घाँस, अहिले त के हो के हो। लु अब लाग्यो उकालोतिर साथीहरू, पुग्न पुग्न लाग्यो है। अब हामी चाहिँ यो अलिकति जङ्गल कटेपछि पुगिन्छ।
मैले अघि भनेको थिएँ तिमीहरूलाई।
पसिना आएर मेरो हालत चाहिँ यस्तो छ, न घाम लाग्यो उसमा। अब चाहिँ अलिकति चाहिँ पुग्नु न घाम हुनु यो मलाई मात्र हो यस्तो पसिना आउनु पर्ने केही थियो त यहाँ। उफ, आम्मा आम्मा गाइजहरू पसिना। उफ, के के न काम गरे यस्तो। एउटा झोला बोकेको छु हाँसमा, अनि यस्तो छ ताल, पसिना आएर। उफ, के विधि गर्मी हो साथीहरू। हावा भनेको पिटिक्कै चले होइन, गुम्सेछ पुरै, घाम नलागे नि गर्मी चाहिँ बेको बेजोड तोड। अलिकति उकालो हिँडेपछि स्याहाँ स्याहाँ हुन्छ। मोटो जिन्दगी काम छैन साथीहरू। यसो हामीलाई पनि ट्रिप दिनु होला कृपया। ल फटाफट हिँड, फटाफट हिँड। के विधि पसिना आएको त यो? के के न कोटा कोदालो खने यस्तो। सबजना गइसक्यो, म चाहिँ एकछिन रेस्ट गरेर। यो दुइटाको हिँड्ने फेरि अल्छी गरेर झऱ्यो अब त्यो बोतल त। ल साथीहरू यस्तै छ। अब चाहिँ घर पुगेर भेटौँ ल, अति भयो। हामी चाहिँ फाइनली आइपुग्यौँ गाइजहरू घर। यहाँ बाजु बाजे, यहाँ बजु, जनताहरू यहीँ थकित भएर भर्खर आइपुगेको। के गरेछ हाम्रो फुपूभित्र? यो चाहिँ हाम्रो महलको किचन। गाइजहरू के पाक्दैछ, के पाक्दैछ? नमस्ते फुपू। तरकारी पाक्दै रहेछ है साथीहरू। यहाँ चाहिँ यसरी नाक घेराउला।
लसुन प्याज खै ल्याउनु,
ल गाइस, सुकुटी सुकुटी आउने बित्तिकै हामी त यस्तो पो खानु पाउँछ यहाँ सुकुटी।
लसुन प्याज ल्याउनु आमा। के लौ प्याज गिराजलाई दिनु।
हाम्रो आमाको चाहिँ फेरि क्यामेरा फर्काउँ गरेर घाम जुनै साँची राखे।
ढेँडो खाएँ ल।
माइती घरमा आउने बित्तिकै ढेँडो के हो तालो।
1 2 3 4 5 6।
हामी त आउने बित्तिकै यसरी खान्छौँ
यस्तो पखाउनु पर्छ भन्ने हुन्छ।
बिचरा।
मामु घर जान नछोड्ने मान्छे नि छक्क पर्छ होला मलाई।
लावर उड्यो के यसको फेरि।
जहाँ गयो नि जता गयो नि।
ल साथीहरू, अब चाहिँ रेडी गरेर अब हामी चाहिँ खान लागेको। यो खाएपछि फटाफट कामतिर लाग्नुपर्ने हुन्छ। यो चाहिँ हो गाइसहरू मेरो भाग सुकुटी र ढेँडो, त्यो लोकल मकैको के अरे के भन्छ यो नयाँ मकैको लोकल मकैको ढेँडो पहिलोचोटि यहाँ टेस्ट गर्दैछ यसपालिको है।
मिठो हान्दै आउनु।
यो हो लोकल खुर्सानी। अब चाहिँ खायौँ भटाभट साथीहरू। ल
जुन तिम्रो हौ भुकुर त्योसँग खानु।
साथीहरू, हामी चाहिँ कोदो रोप्न थालेको कि गर्मीले यस्तो छ है, रातो रातो गाला, पसिना यति धेरै, काम गरेको होइन भन्दा पनि हो जस्तै भएको छ साथीहरू। आज चाहिँ हामी चाहिँ कोदो रोप्न आएको थियौँ यता घरतिर, गाउँतिर। सो कोदो रोपेको मात्र भिडियोहरू भ्लगहरू आइरहेको छ मेरो चाहिँ। यो चाहिँ यसपालिको लास्ट कोदो रोपेको भिडियो साथीहरू। यहाँदेखि सुरु हुन्छ यो कोदो रोप्न चाहिँ, यति धेरै रोप्नु छ है। अनि अब आज हेरौँ कति रोपिन्छ, जति सक्छ त्यति रोप्ने हो, अनि नसकेको चाहिँ भोलि रोप्ने हो। मान्छे पनि हामी धेरै छैनौँ, चारजना मात्रै छौँ कोदो रोप्ने चाहिँ। यो चाहिँ यहाँदेखि लिएर यहाँदेखि पुरै यति धेरै रोप्नु छ। आज हेरौँ कतिको रोपिन्छ। त्यही हो, फुपू दिदीहरू चाहिँ त्यहाँ रोप्दै हुनुहुन्छ, म चाहिँ यहाँ पानी प्यास लागेर पानी लिन आएको। घामले सुक्न थालिसक्यो मेलो पनि, अघि नै सुरु गरेको हामीले चाहिँ मेलो यति रोपेर पनि सकिसक्यौँ। मैले चार्ज नभएर मोबाइल चार्जमा राखेको थिएँ, अनि अहिले लिएर आएको। यति भ्याइयो, अब यत्रो धेरै छ। साथीहरू, यस्तै छ हाम्रो रोपाइ चाहिँ, घरि घाम लाग्ने घरि पानी पर्ने, घाम लाग्ने पानी दरर पऱ्यो 2 मिनट होला घडी हेरेको भए, त्यसपछि सुटै गयो पानी। अब ठिकै शीतल छ अहिले चाहिँ। अब एकछिनमा हेर्नुपर्छ यसको चर्तीकलाहरू, तर केही छैन, रोप्दैछौँ बिस्तारै, रोप्नुपर्छ। हाम्रो चाहिँ अब अन्तिम अन्तिम कोदो रोपाइ हो। यस्तै छ गाउँतिर साथीहरू।
म फेरि स्कुल जाने तपाईँहरूको।
यस्तै छ पारा मेरो। यो घामले के पाप गर्यो यस्तो, हे भगवान्। छिनमै
टाउको रनाना भइसक्यो,
आँखामा पसिना पसेर मलाई पिरो भएर त्यो फेरि त्यो उता पाखातिर चाहिँ फेरि जङ्गलतिर चाहिँ यस्तो शीतल छ फेरि। यति हामी के अरे रोपेको ठाउँमा मात्र यो घाम हो कि के हो म त कुरै बुझ्दिनँ है। उता उता त शीतल छ के, हामी रोपेको ठाउँमा मात्रै।
के हामी पापी हो?
कि तपाईँ देखेर रिसायो फुपू भगवान् भन्नु त हो कि के हो भने नि। बल्ल छोप्यो है। घाम बन्यो होइन के, घाम रिसाएको भए त आउँदै नआउनु पर्ने त नि। ल साथीहरू, हाम्रो चाहिँ यहाँ यो चाहिँ लोकल कुखुरा है गाइजहरू, नझुक्किनु होला कृपया। कोदो रोपेर चाहिँ मैजार चाहिँ भएन, तर पनि आजै खाइयो। अब थोरै बाँकी छ, लगभग लगभग सकिन्छ लाग्यो, तर सकिएको चाहिँ छैन।
मासु काट्ने भान्से गर्ने गाह्रो छ बिचरा मेरो दिदीलाई।
प्रपरली हाउसवाइफ भन्ने मान्छे मै हो कि।
कति रातो भएको तपाईँको गाला।
मैले अनुहारै आँखै रातो भएर अर्कै भएर म।
टिलिक्क रातो न रातो भएको के दिदी।
गाला दुईटा अनि नाक है।
यो चाहिँ हाम्रो किचनको। अब यहाँ चाहिँ धमाधम पाक्ने कार्यक्रम हुन्छ। एक भाँडै भयो यार तरकारी त यो। हे भगवान्, यत्रो मासु कहिले खाने यो?
कस्तो भएछ त?
गाइज, हाम्रो चाहिँ यहाँ लोकल कुखुराको झोल अनि यहाँ छ ढिँडो, तातो तातो ढिँडो। अब खाने हो भटाभट। मेन चेलीबेटी हाम्रो फुपू ढिँडो लभर। यत्रो भाँडामा तरकारी पकाएको भनेपछि यहाँ कति होला त तरकारी?
बसन्तीलाई कुन हो तरकारी?
भटाभट भाग लाउँदै अब चाहिँ खाने हामी पनि भटाभट। हाम्रो यो चाहिँ किचन हो, महल, गाउँको महल। स्विट किचन, गाउँको महल। अब हामी चाहिँ यसरी भाग लाएर वरिपरि बसेर अब भटाभट खान लाग्यो। यहाँ मेरो भाग पनि आइसक्यो, तातो तातो ढेँडो।